वातावरणमा चाहिँ म के भन्न चाहन्छु भने परमेश्वरको जीवित वचन भजन सङ्ग्रह 118को 24मा चाहिँ यसरी उल्लेख गरिएको छ कि परमेश्वरको वचनमा यसरी लेखिएको छ, आजको दिन परमप्रभुले सिर्जना भएको दिन हो। यो दिनमा चाहिँ हामी चाहिँ खुसियाली आनन्द मनाऊ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको दिन चाहिँ एकदमै आशिषमय रहोस्। र यो चाहिँ नयाँ बनिराखेको काठहरू। जय मसीह, स्वागत छ यहाँहरू सम्पूर्णलाई। र यो सुन्दर बिहान म तपाईँहरूलाई आज यो मैले बसेको यो बस्तीहरूको भिडियो यो भ्लगमा चाहिँ म तपाईँहरूलाई सबैजना देखाउने छु। विशेष गरी यो बिहान सुन्दर चाहिँ यो उज्यालो भर्खर 8:30 बज्न लागेछ, 8 बजेको समय हो यो चाहिँ। र यो बस्ती यो अगाडिपट्टिको घरमा चाहिँ म बस्छु। ऊ त्यो देखिएको ऊ त्यो घरमा म बस्छु। अनि म चाहिँ यसो बिहानको यो सुन्दर बिहानको मौसममा चाहिँ एउटा भिडियो बनाउँछु भनेको थिएँ। त्यहाँ घाम पनि झुल्किँदैछ घाम। अनि यो सुन्दर बिहान आजको यो मौसम, यहाँ चाहिँ एउटा पार्क बन्दैछ। यो यहाँ अब यो मर्निङ वाक गर्ने पार्क बन्दैछ यो। अनि यो अगाडिपट्टिको चाहिँ यो चाहिँ स्कुल हो, यो अगाडिपट्टिको स्कुल हो। अनि यो यहाँको घरहरू चाहिँ यस्तो सिस्टमको हुन्छ, यो सबै एउटै सिस्टमको घर हुन्छ यहाँ चाहिँ। अनि त्यहाँ एउटा रुख छ, यो बेल है, यो बेल फलेको छ, हेर्नुहोस्, बेल पनि टन्नै फलेछ हैन, बेल टन्नै फलेछ। अनि यो चाहिँ अगाडिपट्टिको चाहिँ स्कुल हो, फेरि यो चाहिँ स्कुल हो। यो चाहिँ स्कुल, हाई स्कुल हो, यहाँको बस्नेहरूको लागि हाई स्कुल हो यो चाहिँ। यो वरिपरि लोकलको चाहिँ उयो बन्छ, स्कुल स्कुल हो, यहाँ पढ्छ, यहाँ स्कुल पढ्छ यहाँको लोकल मान्छेहरूको यो स्कुलमा चाहिँ। र यो सुन्दर वातावरणमा विशेष गरी नयाँ बनिराखेको काठहरू यो देख्न सक्नुहुन्छ, यो बनाउँदैछ भर्खर यो पार्कहरू।
यो सुन्दर वातावरणमा चाहिँ
अब यो बनिसक्यो भने एकदमै यो चाहिँ एक्सर्साइज गर्नुको लागि चाहिँ एकदम राम्रो हुनेछ। यो चाहिँ एक्सर्साइज गर्नुको लागि एकदम राम्रो हुनेछ यो चाहिँ। ऊ त्यहाँ पहाडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, पहाड पनि छ है। यस्तो छ यो बिहानको मौसम है, सुन्दर राम्रो छ क्या, हराभरा छ। अनि हामी चाहिँ विशेष गरी मलाई यहाँ एउटा चुरोटको खोल देखेँ। वास्तवमा यो चुरोट मैले पहिला एक दिनमा 20 खिलीसम्म खाने बानी थियो मेरो, र 20 खिलीसम्म चुरोट खाने बानी थियो मेरो। र मैले ठ्याक्कै चुरोट छोडेको पनि 5 वर्ष भयो। 5 वर्षको अन्तरालमा मैले सम्पूर्ण यो चुरोट खानै छोडिदिएँ। जब मैले मेरो आफ्नो जीवन प्रभुमा सुम्पिदिएँ, जब मैले मेरो आफ्नो जीवन परमेश्वरलाई को हातमा सुम्पिदिएँ, मैले यो चुरोट खान छोडिदिएँ। 5 वर्ष भएछ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी यो चुरोट खानादेखि चाहिँ उहाँले छुटकारा दिनुभयो, जाँड रक्सीको कुलतदेखि छुटकारा दिनुभयो। यसै कुरामा म एकदमै आनन्दित र हर्षित छु। आज यो आँपको अपरेसन गर्नु पर्यो। आँप टन्नै फलेर यहाँ पाकेर बसेछ, अनि कसले चाहिँ उ गर्ने, कसले झार्ने, जान नसकेर यहाँ एउटा साथी आएछ। अब एउटा साथी आएछ, उसले चाहिँ म झार्छु भनेको छ। अब हेरौँ कतिको झार्न सक्नुहुन्छ।
मैं कैसे चढ़ेगा?
इधर से चढ़ेगा ना, इधर से, इधर से चढ़ेगा, उधर साइड से नहीं, इधर साइड से चढ़ेगा।
ओ बाप रे, वो वाला तो बहुत है रे।
आज घाम लागेको छ, आजको मौसम मस्त छ है। ल हेर्नुहोस्, आँप टन्नै छ क्या, यो झार्नै नसकेर पाकिसकेको छ सबै आँप। हेर्नु, सब पाकिसकेको आँप छ। इधर से चढ्यो, हाँ इधर से। माथि चढ्छु भन्ने थियो, अब चढ्यो चढ्नु त। त्यो ऊ छ क्या, टोक्ने किराहरू छ क्या, नत्र म आफै पनि चढ्थेँ। घाम जोडले लागेको छ आज त। त्यो यहाँ पुगेछ। रुकेगा। इधर साइड में है ना, उधर साइड नहीं है। जल्दी से हलाएगा, नीचे गिरेगा।
ए, गाड़ी में गिरेगा।
नहीं गिरेगा, गाड़ी उधर साइड है।
गिरेगा।
एउटा एउटा झार्न लाग्छ, हल्लाए पो हुन्थ्यो नि। ए हल्लाउ न हल्लाउ, इधर साइड में, इधर साइड में।
गाड़ी आता है ना।
गाड़ी नहीं आया तो हल्लाएगा ना, इधर साइड में ज्यादा है।
गाड़ी बहुत आता है।
मैले भनेको उसलाई यताबाट हल्लाऊ, किनकि यो गाडी नआएको बेलामा तल झऱ्यो भने त कमसेकम लाग्दैन नि त भनेको। खै यो साथीले पारा ल्याउँछ जस्तो लागेन मलाई। एउटा एउटा टिपिरहेछ, किराले खाइसक्यो, ऊ त्यो टोकिसक्यो किराले, अब झर्ने बेला भइसक्यो। थोडा इधर आके हल्लाएगा ना, त्यो हल्लायो भने त्यो सबै झर्छ कि, पाकिसकेको छ कि यो आँपहरू। किराले टोकिसक्यो त्यसलाई। अब त्यो एउटै एउटा झार यसले। ए हल्ला न भाइ, इधर साइड में हल्ला ना, इधर में, यहाँ पे, यहाँ पे। मैले उसलाई भनेको यो यतापट्टि अलिकति हल्लायो भने तल झर्छ क्या, किनभने त्यो यो पाकिसकेको छ, अलिकति हल्लाउने बित्तिकै झर्छ भनेर भनेको, कुरै बुझ्दैन साथीले। अब यो किराले टोकिसक्यो, छटपटिसक्यो त्यो। अब आजको मौसम चाहिँ एकदम ब्युटिफुल छ है, आजको वेदर एकदम ब्युटिफुल छ है।
बाप रे, बहुत आता है रे।
यहाँबाट आएर हल लाउनु न भनेर भनेको, कुरै बुझ्दैन साथीले, कुरै बुझ्दैन साथीले। कतिवटा झाऱ्यो यसले, दुई चारवटा त झाऱ्यो होला जस्तै लागिरहेछ मलाई। सब काँचो झारेछ यसले, यो त सबै काँचो हो, यो पाकेको छैन।
ये नहीं होगा भाई।
ल एउटा सुन्दर बस, पब्लिक बस आएछ। मान्छे चाहिँ खाली रहेछ। ल मान्छे छैन त खै, खाली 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 रहेछ बसमा मान्छे चाहिँ। ल आजको मौसम चाहिँ एकदम राम्रो सफा छ। आँप झार्नु भनेको आँप झार्नै सकेन। यो गाडी चाहिँ उयो के रुख हो, हाम्रो नेपालमा पनि पाउँछ, हेर्नु होला। यसको चाहिँ किन यो गाडी राखिएको भने यो जति पनि यसको फुल छ, यो म तपाईँलाई देखाउँछु, एउटा फुल छ नि यो, हो यो फुल झर्छ। यो फुल झर्दाखेरि चाहिँ यो गाडी यहाँ राख्नुहुन्छ, एउटा इन्डियन आन्टी हुनुहुन्छ, आन्टीले यो गाडी राख्नुहुन्छ। अनि त्यो गाडीको माथि हेर्नु है, यो फुल झरेर त्यहाँ बसिरहेको हुन्छ होइन। अनि बिहान आन्टी आउनुहुन्छ अनि टिपेर पूजा गर्नलाई देउताको थानमा लानुहुन्छ त्यो फुल। त्यसैले यो गाडी यहाँ राख्नुहुन्छ आन्टीले। यसको फुल धेरै राम्रो राम्रो हुन्छ नि, भुइँमा झरेछ सबै, यही हो फुल यसको। यसको दाना चाहिँ यो प्रकारको हुँदो रहेछ। यो अरू नेपालमा पनि पाउँछ हो यो।